सोध्नुपर्छ, हेर्नुपर्छ के राख्नु भएको छ। उहाँ अब पार्टीको सदस्य साथीहरू हुनुहुन्छ, म त संरक्षक नै हो। राजनैतिक पार्टी भनेको जनताको मर्म भावना अनुसार चल्नुपर्छ। जुनसुकै नेता पनि जनताको भावनाको विरुद्ध जानुहुन्न र जनताले तब मात्रै मत दिन्छन् जब यो पार्टीले हामीलाई एक किसिमको कार्यदिशा तय गर्ला। जनताको धेरै ठुलो अपेक्षा, भरोसा, विश्वास हुन्छ र त्यही विश्वास भरोसा अनुरूप पार्टी चल्यो कि चलेन भनेर जनताले निगरानी पनि गरिराख्नु भएको हुन्छ। अहिले पछिल्लो क्रममा केही विषयहरू उठेका छन्, तर यसको निराकरण के हो, यो सत्य हो कि असत्य हो कि, यही कुराको छलफलको लागि राष्ट्रिय भेला बोलाइएको हो र राष्ट्रिय भेलाले कस्तो किसिमको निर्णय गर्छ, तय गर्छ, अब म गएपछि थाहा होला। रञ्जिताजीले केन्द्रीय समितिको बैठक बोलाएर प्रष्टीकरण दिनु पर्थ्यो। कार्यवाहक अध्यक्ष तोकेको सम्बन्धमा मलाई व्यक्तिगत रूपमा अत्यन्तै मन परेको छैन र धेरै व्यक्तिहरूको चित्त पनि दुखेको छ। त्यो हाम्रो विधान विपरीत छ। विधान विपरीत उहाँले तोक्ने व्यक्तिलाई केन्द्रीय समितिबाट अनुमोदन गराएर बैठक राखेर तोक्नु पर्थ्यो। अब त्यसै कारणले गर्दाखेरि पनि पार्टीमा गम्भीर छलफल हुनु पर्यो। अब हाम्रा कार्यकर्ताले सोध्छन् हाम्रो कार्यवाहक अध्यक्ष को हो, हाम्रो अध्यक्ष को हो, होइन? त्यस कारणले अध्यक्ष यो हो, यो हुनुपर्छ भन्ने कुराको निर्णय गर्नका लागि पनि यो बैठक आयोजना गरिएको हो। त्यो म पुग्दैछु, त्यो मैले तपाईँलाई माइनोट हेरेपछि मात्रै भन्न मिल्छ, होइन? मेरो त हस्ताक्षर चल्दैन। उहाँहरू जुन सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूले हटाउनु भयो कि होइन भन्ने कुरा म त्यहाँबाट बाहिर निस्केपछि भनौँला नि त। हाम्रो पार्टीमा प्रजातान्त्रिक पद्धति छ। म पार्टीमा डेमोक्रेसी हुनुपर्छ, तर केही निश्चित मुद्दाका विषयहरूमा चाहिँ डिक्टेटरसिप पनि हुनुपर्छ भन्छु। मेरो बच्चा राम्रो छ भन्दैमा उच्छृङ्खल हुन पाइँदैन, होइन? त्यस कारणले बच्चा पनि अनुशासनपूर्वक बस्नुपर्दछ भन्ने कुराको मान्यता राख्दछु। आजको यो अवस्था आउनुको पछाडि को किन कसरी जिम्मेवार छन् भन्ने कुरा तपाईँहरू समक्ष प्रष्ट छर्लङ्ग छ। त्यसकारणले राजनीतिक दलमा यस्तो किसिमको उथलपुथल भइरहन्छ, अब विषयहरू आइरहन्छन्, छलफल चलिरहन्छ। यही भनेको राजनीति हो। राजनीतिमा सधैँ आफू जिन्दगीभरि बसिरहन पनि पाइँदैन र स्वीकार्नु पनि पर्छ, होइन? अब एकले अर्कालाई स्वीकारेरै बसेका छन्, स्वीकारिरहनुपर्छ। विभिन्न पार्टीको पनि हेर्नुहोस्, ठुला दलको पनि हेर्नुहोस्, हिजो अर्को अध्यक्ष थियो, आज अर्को अध्यक्ष छ, भोलि अर्को अध्यक्ष होला, होइन? यो राजनीति भनेकै परिवर्तनका लागि हो। छलफल चलेपछि बुवालाई अध्यक्ष बनाउने कि नबनाउने भन्ने कुरा त सदस्य साथीहरूले आफ्नो मत व्यक्त गरेपछि थाहा हुने कुरा हो। मैले मेरो आफ्नो व्यक्तिगत धारणा बुवालाई नै बनाउनु पर्छ भन्ने होइन, तर जनताको माग के हो, होइन? जनताको माग भोलि जनता कहाँ गएपछि अडिन्छन्, कहाँ गएर स्थिर हुन्छन्, त्यो बाटो, त्यो विकल्प पनि त हाम्रो यो राष्ट्रिय भेलाको सदस्य साथीहरूले खोज्नु होला। म त दुःख अभिव्यक्त गर्न सिवाय के नै सक्छु, होइन? यो राजनीति भनेको कठिन कुरा हो। राजनीति भनेको धेरै तरिकाले बुझ्नुपर्छ। तपाईँलाई म एउटा नीति कथा भन्छु, तपाईँले जान्ने कुरा। बाघको कथा तपाईँलाई थाहा होला, होइन? बाघले सबै मृगलाई खाँदैनन्, आज एउटा झुन्डलाई आक्रमण गर्छन् र केही दिनपछि अर्को झुन्डलाई आक्रमण गर्छन् र केही मृग चितलहरूलाई आफ्नो वरिपरि चर्न दिन्छन्, ताकि त्यो चितलहरूलाई महसुस होस् कि यो बाघले हामीलाई खाँदैन। जब निर्धक्क भएर चितलहरू मृगहरू चर्न थाल्छन् तब बाघले फेरि कप्पै आहारा बनाउँछ। राजनीति भनेकै गद्दी हो, होइन? त्यो सिंहासनमा बस्नका निमित्त, त्यो सेवा सुविधाका निमित्त हरेक मान्छे लालयित हुन्छन्। त्यो सेवा सुविधालाई त्याग्न मान्छेले रुचाउँदैनन् अनि र त्यो सेवा सुविधा अर्को मान्छेले प्राप्त गरिरहोस् त्यो अर्कोले पनि चाहँदैन। त्यस कारणले त 6 महिनामा 1 वर्षमा राजनीतिक उथलपुथल भइरहन्छ, होइन र? तर अब हामी परिवर्तनका लागि, जस्तै मैले मेरो व्यक्तिगत जीवनमा 8.5 वर्ष प्रवास र कारावास भोगेँ। मेरो घरबार श्री सम्पत्ति सबै जल्यो, होइन?
अनि जेलभित्रबाट पार्टी जन्मियो। मेरो मर्म, मेरो भावना, मेरो आँसु, मेरो पीडाले गन्तव्य चाहिँ नपाएकै हो, होइन? गन्तव्य कोबाट मिलेन भन्दाखेरि आफ्नैबाट मिलेन कि भन्ने महसुस पनि भयो, होइन? तपाईँले विभिन्न सञ्चार माध्यममा देखिराख्नु भयो होला, म गीत लेख्न, साहित्य लेख्न, सङ्गीत गर्न, गीत गाउन रुचाउँछु। त्यो गीत सङ्गीत साहित्य भनेको अर्काको भावना र मर्मलाई अभिव्यक्त गर्ने एउटा राम्रो सुन्दर कला, र त्यस्तो कला भएको व्यक्तिले दुर्भावना राख्दैन। म दुर्भावना चाहन्न। मबाट राजनीतिक सम्भव छैन भने मैले सोझो तरिकाले अर्कालाई हस्तान्तरण गरिदिनुपर्छ भन्ने मान्यता राख्दछु। जनताले स्वीकारे राजनीति गर्ने हो, अस्वीकारको राजनीति गरेर केही फाइदा हुँदैन। त्यसकारणले जनताले स्वीकार्यो भने जित्ने हो, होइन? होइन भने त बेला बखतमा, मौकामा, ऐन मौकामा जस्तो अवसर पनि पाउन सक्छ, होइन? पाएकै पनि छन्। विदेशमा बसेका मान्छे आएर नेपालमा प्रधानमन्त्री भए, बोलाइ बोलाइ मन्त्री बनाइन्छ, त्यो पनि तपाईँलाई थाहा छ, होइन? त्यस कारणले त्यसका निमित्त म लालायित छैन र जनताले, यो देशका नागरिकले निकास पाउनुपर्छ भन्ने कुरामा दृढ छु। नेताभन्दा जनता हुन रुचाउने मान्छे हो। मैले गरिदिनुहोस्, उहाँहरूले गर्नुपर्छ भन्ने मान्यता राख्दछु। हस्, धन्यवाद।